दमक 3 स्थित बेलडाँगी बजार, यहाँ खास गरी भुटानी शरणार्थीको बसोबास छ। सन् 1992 सालदेखि भुटानबाट लखेटिएर आएकाहरूले शरण लिएर यहाँ बसेका हुन्। यो क्रममा अहिले यहाँ बसोबास गर्ने मध्ये 95% शरणार्थीहरू तेस्रो देश पुनर्वासका लागि गइसकेका छन्। बाँकी करिब 6000 शरणार्थीहरू कोही नेपालमै बस्छु, कोही जीवनको अन्तिम अवस्थासम्म भुटान नै फर्कन्छु भनेर बसेका हुन्। अनि केही भने कागजी प्रक्रिया नपुगेका कारण तेस्रो मुलुक जानबाट वञ्चित भएकाहरू पनि छन्। यहाँ बसेकाहरूलाई दात्री संस्थाहरूले अहिले सिप सिकाएर उद्यममा लगाइरहेको छ। आय आर्जनसँग जोड्ने विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। कसैलाई हस्तकलाको तालिम दिएर रोजगारको अवसरमा जोडिएको छ भने कसैलाई अन्य उत्पादनमूलक काम सिकाएर व्यावसायिक बनाउन उत्प्रेरणा गरिरहेको छ। UNHCR अन्तर्गत लुथरन र LWF को सहयोगमा यस खाले कार्यक्रम शिविरमा निकै चले। तालिमपछि उत्पादन गर्ने सक्ने पनि भए, तर उत्पादित सामग्री कहाँ लगेर बेच्नु भन्ने कुरामा चाहिँ दुविधा भयो। त्यही दुविधाको अन्त्यका लागि बेलडाँगी बस पार्क दक्षिणबाट एउटा बजार स्थापना गर्ने र यहाँ शिविरमा उत्पादन भएका सामग्री साथै स्थानीयले उत्पादन गर्ने कृषिजन्य तथा अन्य उत्पादनको किनबेच गर्ने गरेको कामको थालनी भयो। सन् 2019बाटै यहाँ बजार बनाउने कामको थालनी भएको थियो, तर विभिन्न प्रक्रिया पुरा गर्दै गर्दा भर्खरै मात्र यसको शुभारम्भ भएको छ। मङ्गलबार एक बृहत कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको बेलडाँगी बजारले शिविरका शरणार्थीहरूलाई आय आर्जनमा जोडिँदै व्यापार गर्न सहज हुने विश्वास LWF का कार्यक्रम निर्देशक गोपाल दाहालले गर्नुभयो।
र 2019मा चाहिँ हामीले यो युएन हेबिटेटबाट फन्डिङ चाहिँ हामीले व्यवस्थापन गरेको थियौँ।
डाइसमा आमन्त्रण गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष भीम प्रसाद पौडेलज्यूको उपस्थिति रहेको छ।
मैले ठ्याक्क तपाईँको अङ्क अहिले भन्न सकिनँ, म तपाईँलाई दिउँला त्यो फन्डिङ होइन।
म उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसपछि हामीलाई चाहिँ यो चाहिँ हामीले दमक नगरपालिकासँगको सहकार्य गरेर यो चाहिँ काम गरेको हो।
भीम प्रसाद पौडेलज्यू।
र त्यसमा चाहिँ युएनएचसिआरले पनि हामीलाई यो बजार व्यवस्थापन गर्नलाई फाइनेन्सियल सपोर्ट उपलब्ध गराएको छ।
अब यो बजार स्थापना भएपछि यहाँ शिविरलाई आवश्यक पर्ने दैनिक उपभोग्य सामग्रीहरू यही बजारबाट सहजै उपलब्ध हुन सक्छ र त्यो शिविरमा उत्पादन गरेका शिविरका बासिन्दाहरूले उत्पादन गरेको सामान पनि यहाँ बिक्री वितरण हुन सक्छ सहजै भन्ने विश्वास कतिको छ?
कार्यपालिका सदस्य देवका भुजेलज्यूको उपस्थिति रहेको छ।
अब यस्तो हामीले चाहिँ यसमा उद्देश्य के हो भने एउटा चाहिँ भुटानी शरणार्थी शिविरभित्र उत्पादन भएको सामग्रीहरूलाई चाहिँ बजारीकरण गर्ने एउटा उद्देश्य हो।
उहाँलाई पनि डाइसमा आमन्त्रण गर्दछु। देवका भुजेलज्यू।
अर्को उद्देश्य चाहिँ तपाईँको भुटानी शरणार्थी शिविरभित्र चाहिने दैनिक उपभोग्य सामग्रीहरूलाई पनि यहाँ उपलब्ध गराउने हो।
वडा नम्बर 3 का वडा सदस्य गजेन्द्र धिमालज्यूको पनि उपस्थिति रहेको छ।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ भुटानी शरणार्थीहरूलाई चाहिँ त्यो डेली नेसेसिटीहरूको एक्सेस गर्न सजिलो होस् भन्ने हो भने, अर्को तपाईँले याद गर्नुभयो भने यहाँ चाहिँ यो चाहिँ मङ्गलबारको दिन साप्ताहिक हाट लगाउने भनेको छ।
गजेन्द्र धिमालज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा दमक उत्तर वाणिज्य सङ्घका अध्यक्ष श्री देवी प्रसाद गुरागाईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मङ्गलबार साप्ताहिक हाट लगाउनेको उद्देश्य चाहिँ के हो भनेदेखि जस्तो तपाईँको दमकमा बुधबार हाट लाग्छ,
आजको यो विशेष कार्यक्रममा राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
दमकमा बुधबार हाट लाग्छ, उता तपाईँको माथि मधुमल्लामा सोमबार हाट लाग्छ।
नेपाली काङ्ग्रेस दमक नगर समितिका सभापति श्री प्रकाश पर्स्याङज्यूको उपस्थिति रहेको छ।
त्यसले गर्दा त्यो दुईटालाई ब्रिजिङ गरेर चाहिँ गर्ने।
म उहाँलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र अर्को चाहिँ यसको उद्देश्य के पनि हो भने तराई र पहाडको प्रोडक्टलाई चाहिँ जोड्ने सेतुको काम गर्छ यो बजारले भन्ने पनि आशय हो।
प्रकाश पर्स्याङज्यू। त्यसै गरेर नेकपा एमाले दमक नगर।
शिविरमा उत्पादन भएका सामग्री अन्यत्रको बजारमा लगेर बेच्न केही कठिन थियो, बजारीकरण गर्न पनि दुविधा। तर अहिले यहाँ LWF ले बनाइदिएका पक्की संरचना छन्, जहाँ आफ्ना उत्पादित सामग्रीलाई फिजाएर राख्दै बेच्न सहज भएको अनुभव यहाँ व्यापार गरिरहेका भुटानी शरणार्थीहरूले प्रतिक्रिया दिएका छन्।
अब बजार लागेकोले अब जहाँसम्म मलाई लाग्दाखेरि चल्छ जस्तो लाग्छ होइन, किनभने अब बजार हो, अब यहाँ त हरेक मानिसहरू ठोकिन आइपुग्छ। अनि त्यो भएपछि मलाई जहाँसम्म लाग्छ चल्छ जस्तो लाग्छ। अनि अब यो चल्नु नै अब मलाई अब हेल्प हुनु हो होइन बजारबाट। हजुर।
पहिला चाहिँ हामीले अब क्याम्पभित्र पनि बेचेको, बाहिर पनि होइन, धेरै चाहिँ प्रायः हाम्रो बाहिर अर्डरमा जान्थ्यो। अहिले अब धेरै सहज भइरहेछ यहाँनिर एलडब्लुएफले सहयोग गरिकन।
के के सहयोग गरेको छ LWF ले तपाईँहरूलाई?
अहिले हामीलाई धेरै कुरा गर्नुपर्छ, जस्तै अब हाम्रो यो ऱ्याकहरू पनि एलडब्लुएफको थ्रुबाटै हो होइन। धेरै कुराहरू सहयोग गर्नुभएको छ हामीलाई, अब भाँडाकुँडा किन्नुदेखि लिएर उता रुमहरू बनाउनु पनि।
यो ठाउँ पनि उपलब्ध उहाँहरूले नै गराइदिएको?
हजुर हो,
भाडा तिर्नुपर्छ पर्दैन?
भाडा त पर्छ, खोइ मन्थली 2000 है कति भनेर सुन्थेँ, तर एक्ज्याक्ट कति थाहा छैन।
कति पर्छ? Thank you.
Thank you.
भुटानी शरणार्थीहरूले व्यवसाय सुरु गरेको भए पनि उनीहरू सरकारी दर्ताको प्रक्रियामा भने आइसकेका छैनन्। उनीहरूलाई प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी व्यवसाय सञ्चालन गर्न पान नम्बरमा दर्ता हुने र ओडाको स्वीकृतिमा मात्रै व्यवसाय सञ्चालन गर्ने गरी सुरक्षित व्यवसाय सञ्चालनको व्यवस्थापन गर्ने तयारी भइरहेको वडा नम्बर 3 का वडा अध्यक्ष नवीन बरालले जानकारी दिनुभयो।
शरणार्थीभित्र जो विगतमा सानो सानो पसलको रूपमा बसोबास गर्नुभएको, घरमै अशक्त अपाङ्ग अथवा चाहिँ हिन्डुल गर्न नसक्नेहरूले त्यसरी गर्नुभएको पसललाई चाहिँ साना पसलहरूलाई त्यहाँ चाहिँ तत्कालका लागि चाहिने सामग्रीको लागि त्यहाँ हामीले चाहिँ त्यहीँ एक खालको आवश्यकता अनुसार राख्ने भनेको छ। त्यो जो अशक्तहरू हुनुहुन्छ। अरू बाँकी रहेका ठुला पसलहरू, बाँकी रहेका पसलहरू चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ हामीले पान कार्डसहित दिने हो। जस्तो यो चाहिँ के छ भने हामी यहाँ व्यवसाय दर्ता गरेर उहाँहरूलाई पानमा र उहाँहरूकै लागि भनेर विशेष गरी यो युएनएचसीआर एलडब्लुएफओलाई यसको चाहिँ संरचनाहरू पनि निर्माण भएको, संयुक्त रूपमा दमक नगरपालिका हामी मिलेर यसको चाहिँ गरेको र त्यहाँको अहिले हामी क्याम्प सचिवसँग पनि कोअर्डिनेसन गरिरहेछौँ र अब त्यसलाई चाहिँ प्रक्रियागत रूपमा हामी सिडिओ साहबहरूसँग बसेर चाहिँ त्यसको एउटा नीतिगत निर्णय गरेर, जस्तो त्यहाँनिर चाहिँ मासु वध गर्न पाइँदैन जहाँ पाए त्यहीँ, उहाँहरू यहीँ आउनुपर्छ, यस्ता विभिन्न छन्, ती पसलहरूलाई हामी बिस्तारै उहाँहरूलाई कन्भिन्स गरेर यहाँ ल्याउँछौँ।
दमकको उत्तरी क्षेत्रमा बजार उद्घाटन भएपछि यसले स्थानीय स्तरको व्यापार पनि बढाउनेछ। अहिले शिथिल रहेको बजारको कारोबारमा केही न केही भए पनि चलायमान बनाउन यो बजारले समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाईको छ।
अहिले आजदेखि जुन यो भाद्र 18 गतेदेखि नियमित रूपमा प्रत्येक हप्ताको मङ्गलबार बजार सुरुवात हुँदैछ। यसले बजारलाई चलायमान बनाउनको लागि हामी उद्योगी व्यवसायीहरूले पनि साथ र सहयोग दिन्छौँ र यहाँ रहेका उपभोक्ताहरूलाई सहज रूपमा।
यहाँ दमक नगरपालिका र एलडब्लुएफको संयुक्त लगानीमा बजारका लागि आवश्यक पर्ने टहराहरू निर्माण गरिएका छन्। अहिले न्यूनतम भाडामा लगाइएका यी टहराको आम्दानीबाटै यो जमिनको भाडा तिर्ने र बजार व्यवस्थापनमा खर्च गर्ने नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो।
अब हामीले भर्सक यही एरियासँग जोडिएको लोकल व्यवसायीहरूलाई चाहिँ फोकस गरेको छ। आफैमा 3 नम्बर वार्ड अलिकति भूगोल पनि ठुलो भएको हिसाबले यो क्षेत्रका लागि यो आवश्यक पनि हो र पछिल्लो समयमा कम्तीमा यहाँका कृषकहरूले उत्पादन गरेको चिजहरू, यहाँका नागरिकहरूले आवश्यक अनुभूति गरेका चिजहरू एकै ठाउँबाट एउटा चाहिँ उहाँहरूले चाहिँ त्यो जमर्को गर्न सकुन्, होइन, उपलब्ध गर्न सकुन् भन्ने हिसाबले हामीले समन्वय गरेका छौँ। अहिले यति उहाँहरूलाई यो कोठा बनाइदिनु, स्टल बनाइदिनु, त्यसपछि एकदम मिनिमम छ रेट, होइन, मिनिमम छ रेट। अहिले त्यही समन्वय छ। भोलि आवश्यक परेका खण्डमा हामी नगरपालिकाले गर्ने कुराहरू थुप्रै कुराहरू गर्न सकिन्छ, हामी गर्छौँ।
भौतिक पूर्वाधारको रूपमा मात्रै नभएर अन्य काममा पनि दमक नगरपालिका विकसित भइरहेको भन्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले भन्नुभयो, यसअघि हामीले दमकको दक्षिणतर्फ वडा नम्बर 10 स्थित सेतुमारीमा पनि साप्ताहिक हाट बजार स्थापना गर्यौं। आज उत्तरतर्फ बेलडाँगीमा सुरु गरेका छौँ। दमकको मध्य भागमा पुरानै बजार छँदैछ। अब केही दिनमै दमक 8मा अर्गानिक कृषि बजार समेत उद्घाटन गर्नेछौँ। यसले यहाँका स्थानीय उत्पादनको बजारीकरणमा मद्दत पुग्नेछ।
र यहाँ सम्भव हुने सबै आवश्यक कुराहरूलाई हामी व्यवस्थापन गर्छौँ। र यो मात्र होइन, तपाईँले तिनवटा सेतुमारी, दमक बजार र यो भन्नुभयो। अब दमक 8मा हामी एउटा अर्ग्यानिक कृषि बजार छ, त्यसलाई पनि हामी अब केही दिनभित्रैमा, महिना होइन, केही दिनभित्रमा हाम्रो त्यो कार्यविधि बन्दैछ। त्यो भएपछि दमकलाई सबैतर्फबाट विकासका पूर्वाधारका सबै कुराहरू जोड्ने हाम्रो प्रयास हुन्छ।
यहाँ विभिन्न व्यक्तिहरूको जमिन भाडामा लिएर बजार स्थापना गरिएको हो। नगरपालिकाले दिएको जानकारी अनुसार 15 वर्षसम्मको सम्झौता छ जग्गा धनीसँग। जग्गा धनीलाई बजारबाट आएको आम्दानीको 35% आम्दानी भाडा स्वरूप दिने र बाँकी 65% आम्दानीले बजारको व्यवस्थापन गर्ने सहमति भएको छ। यहाँ बजार बनाउन दमक नगरपालिकाले 1 करोड 24 लाख रुपैयाँ, एलडब्लुएफ नेपाल युएन हेबिट्याट्सको तर्फबाट 89 लाख रुपैयाँ र युएनएचसीआरको तर्फबाट 18 लाख रुपैयाँ गरी कुल 2 करोड 31 लाख रुपैयाँको लगानी रहेको छ।
यहाँ तरकारी तथा फलफुल बेच्नका लागि 20वटा स्टल, भुटानी शरणार्थीलाई आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि 30वटा स्टल र माछा मासुको बिक्रीका लागि 12वटा स्टल निर्माण गरिएका छन्।